परमेश्वरले सबै कुराहरू सृष्टि गरिसकेपछि ती सृष्टि गरिसकेको कुराहरू, ती सृष्टिहरूलाई अधिकार गरून्, ती सृष्टिहरूमाथि अधिकार गरून्, ती सृष्टिहरूमा राज्य गरून्, रुल गरून् भनेर परमेश्वरले आफ्नै स्वरूप र समानतामा मानिसलाई सृष्टि गर्नुभएको छ। तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हेर्नुभयो भने सबै कुराहरू सृष्टि गरिसकेपछि आकाशको चराचुरुङ्गी, पृथ्वीको हरेक जनावरहरू जे जति छ, अनि पानीमा भएको हरेक कुराहरू, यी सबै कुराहरूलाई अधिकार गरून् भनेर त्यहाँ लेखेको छ 26 पदमा। हेर्नुहोस् है, 26 पदले भन्दछ परमेश्वरले सृष्टि गरेको हरेक कुरामाथि मानिसलाई भन्नुभयो अधिकार गरून् भनेर। अनि 27 पदले भन्दछ यसै कारण, त्यसले चाहिँ ठुलो महत्त्व दिन्छ। हेर्नुहोस्, यसै कारण भनेको फर this reason, यसै कारण अर्थात् अधिकार गरून् भनेर, राज्य गरून् भनेर, शासन गरून् भनेर परमेश्वरले आफ्नै स्वरूप र समानतामा मानिस जातिलाई सृष्टि गर्नुभयो।
Amen.
हालेलुया।
Hallelujah.
बुझ्नुभयो किन तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको रहेछ? तपाईँलाई नि रोगले राज्य गरून् भनेर होइन। यदि आज घरिघरि तपाईँलाई रोग र बिमारले सताइराखेको छ भने यो बुझ्नुहोस्, तपाईँले रोग र बिमारलाई राज्य गरून् भनेर परमेश्वरले सृष्टि गर्नुभएको, तर रोग र बिमारले तपाईँलाई राज्य गर्दै रहेछ भनेर बुझ्नुपर्छ। गरिब अभाव खाँचोले घरिघरि तपाईँलाई सताइरहेको छ भने परमेश्वरको इच्छा होइन। त्यो माथि राज्य गरून्, त्यो माथि शासन गरून् भनेर परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ, तर त्यसले पो तपाईँलाई राज्य गर्दैछ भने समथिङ is रङ भनेर जान्नुपर्छ। हालेलुया। रिसमाथि तपाईँले राज्य गर्नुको लागि प्रभुले तपाईँलाई बनाउनु भएको, तर घरिघरि रिसले तपाईँलाई राज्य गरिराखेको छ, गुलाम बनाइराखेको छ भने उल्टो भइराखेको छ। बुझ्दै हुनुहुन्छ? म यो पहिला भन्दैछु तपाईँलाई, तपाईँले रिसले तपाईँलाई राज्य गर्नको लागि होइन, तर रिसमाथि तपाईँले राज्य गरोस्, शासन गरोस्, अधिकार गरोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको।
Yes.
घरिघरि तपाईँलाई पाप र एडिक्सनले तपाईँमाथि राज्य गर्दैछ भने यो परमेश्वरको इच्छा होइन। यसकारण तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन। तर त्यो रोग, त्यो एडिक्सनमाथि, त्यो पाप अपराधमाथि तपाईँले पो राज्य गरोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको। हालेलुया। बुझ्यो?
Hallelujah.
मैले चाहिँ तपाईँको स्थानमा तपाईँलाई लिएर आउँदैछु है, प्रभुको इच्छामा भित्र मैले तपाईँलाई लिएर आउँदैछु यति बेला। हालेलुया।
Hallelujah.
घरिघरि अल्छीपन, घरिघरि निन्द्रापन तपाईँलाई नि सताउँदैछ भने त्यसले तपाईँलाई राज्य गर्दैछ, तर तपाईँले पो त्यसलाई राज्य गर्नुपर्ने। हालेलुया, हालेलुया।
Hallelujah.
कति घन्टा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? आफू म सोध्दिनँ, तपाईँ आफैले यति बेला प्रार्थना गर्नुहोस् है। तपाईँ घुँडा टेक्दै हुनुहुन्छ नि, एकैछिनमा के हुन्छ त? घुँडा टेक्दा टेक्दै निन्द्रा आउँदैछ। हो हो, के भयो त? त्यसले राज्य गरेको तपाईँलाई, तपाईँले पो राज्य गर्नुपर्ने त। यसै कारण भनेको छ नि, यसै कारण अधिकार गरून्, शासन गरून्, राज्य गरून्, यसै कारण फर this reason परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको। फेरि उल्टो भइराखेको छ त, तपाईँलाई पो राज्य गर्दैछ त। हो, संसारको लोभ लालच अभिलाषाले तपाईँलाई राज्य गर्नु हुँदैन, तर संसारको लोभ लालच अभिलाषा माथि तपाईँले राज्य गरोस् भनेर प्रभुले सृष्टि गर्नुभएको, त्यो माथि अधिकार गरोस्, त्यसलाई परमेश्वरको शक्तिद्वारा तपाईँले अधिकार गरोस्, राज्य गरोस्, शासन गरोस् भनेर चाहिँ सृष्टि गर्नुभएको। यदि त्यस्तो भइराखेको छैन भने समथिङ is रङ। आज चाहिँ नि म यति चाहन्छु, आर आर भन्छ नि, आर पार हुनुपर्छ। हालेलुया।
Yes, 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 yes.
छलफल हुनुपर्छ। घरिघरि किन तपाईँलाई सङ्गति जानु मन लाग्दैन? अल्छी लाग्दैछ, तपाईँलाई अल्छीले राज्य गर्दैछ। हो, घरमा किन झगडा? झगडा माथि पो तपाईँले राज्य गर्नुपर्ने, तर झगडाले तपाईँलाई किन राज्य गर्दैछ? अशान्तिले किन राज्य गर्दैछ? अभावले किन राज्य गर्दैछ? रोग कष्ट बिमारले किन राज्य गर्दैछ? हरेक कुरामाथि राज्य र शासन गर्नका लागि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको। हालेलुया।
Hallelujah.
तपाईँलाई मैले आफ्नो स्थानमा ल्याउँदैछु यति बेला।
हो, आउँदै हुनुहुन्छ नि तपाईँको स्थान कहाँ रहेछ भन्ने कुरा चाहिँ। यसै कारण फेरि पनि याद दिलाउँछु है, सबै कुराहरू सृष्टि गरिसकेपछि परमेश्वरले भन्नु, यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र समानतामा, यसै कारण भन्ने कुरालाई चाहिँ पोइन्ट टु बी नोटेड। यसै कारण, फर this reason, अधिकार गर्नको लागि, शासन गर्नको लागि, राज्य गर्नको लागि, यो जनावरहरू मात्रै होइन तर पृथ्वी र त्यहाँ भएको यावत थोकमाथि, हरेक कुरामाथि राज्य र शासन गर्नको लागि, विजयको जीवन जियोस् भनेर, शक्तिशाली जीवन जियोस् भनेर, अलौकिक जीवन जियोस् भनेर, असाधारण जीवन जियोस् भनेर, कुनै कुराले पनि हामीलाई नहराओस् भनेर। हालेलुया।
हालेलुया।
तर हारको जीवन किन जिराखेको रहेछ बुझ्नुभयो? हारको जीवन नि आफै सम्झिनुहोस् त, हारको जीवन 5 मिनट पनि प्रार्थना छैन, निन्द्रा आइहाल्ने, अल्छी लागिहाल्ने, अब एक हप्ता प्रार्थना गर्छु है भनेर सोच्यो, तपाईँ एक दिन पनि उपास राख्नै नसक्ने, बाइबल पढ्छु भन्दा भन्दै निन्द्रा आउनु थाल्ने, सङ्गति जानु मन नलाग्ने, घरिघरि यहाँदेखि मैले कराउँदा कराउँदा पनि किन तपाईँले भने जस्तो जीवन जिउनु सकिराख्नु भएको छैन? आत्मामा समथिङ is रङ, कुनै कुराले तपाईँलाई अधिकार गर्दैछ, जो चाहिँ तपाईँले अधिकार गर्नुपर्ने थियो, जो चाहिँ तपाईँको अधिकारभित्र हुनुपर्ने थियो, तर तपाईँलाई गुलाम बनाइराखेको छ। त्यसले चाहिँ तपाईँलाई गुलाम बनाइराखेको छ, तर तपाईँले त्यसलाई गुलाम बनाउनु पर्ने हो। हालेलुया।
हालेलुया।
पहिला आदमलाई जब परमेश्वरले सृष्टि गर्नु भएपछि के गर्नुभयो? के गर्को लागि सृष्टि गर्नुभएको रहेछ? अधिकार गर्नका लागि। यति चाहिँ अब याद गर्नुहोस्। यसै कारण भनेपछि नो डाउट, यसै कारण भनेपछि कुनै कुराले तपाईँलाई अधिकार गर्नु हुँदैन। सृष्टिको प्रभुको योजना नै यो हो, ओरिजिनल योजना नै यो परमेश्वरको हामीप्रति एउटा विजयको जीवन जियोस्, शक्तिशाली जीवन जियोस्, सामर्थ्य जीवन जियोस्, विजयको जीवन जियोस्, सफलताको जीवन जियोस्, अधिकार गर्दै जीवन जियोस्, राज्य गर्दै जीवन जियोस्, शासक गर्दै जीवन जियोस्। कुनै कुराले पनि मानिस जातिलाई नहराओस्, कुनै कुराले पनि मानिस जातिलाई गुलाम नबनाओस्, अधिकार नगरोस्, तर ती हरेकमाथि अधिकार गर्दै विजयको जीवन मेरो मानिसले जियोस् भनेर परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको।